www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
क्षमतावान कलाकार शिल्पा पोखरेल, जो यो फिल्मको प्रस्तुतकर्ता पनि। यो फिल्मको निर्मातामा दिजेन्द्र शाक्य, साकार ओझा, ओम गुरुङ हुनुहुन्छ र दिजेन्द्र दाईलाई मैले देखिरहेको छैन। साकार भाइ यहाँ हुनुहुन्छ, साकारलाई अगाडि बोलाउँछु, म चिनाउन चाहन्छु। साकार ओझा, प्रतिभावान कलाकार पुष्प खड्का। अब मलाई के लाग्छ भन्दा अब साकारले चाहिँ ठाउँ स्थान मिलाउने काम गर्छ। अर्को कलाकार पृथ्वीराज प्रसाई र पृथ्वीले पनि आफ्नो करियरको सुरुवात छविजीकै फिल्मबाट किस्मत टूबाट सुरुवात गरेको सुखद यात्रा छ पृथ्वीको, सफलता अझ बढी मिलोस् पृथ्वीराज प्रसाईलाई शुभकामना। यो फिल्मको कलाकार साम्राज्ञी राज्यलक्ष्मी शाह, साम्राज्ञी आउँदै हुनुहुन्छ होला। ध्रुव कोइराला अर्को कलाकार, सुशील पोखरेल अर्को कलाकार यो फिल्मको। मैले कलाकार परिचय यहाँहरूमाझ गराएँ। अब शिल्पाजीलाई सुरुमै मैले बोलाएँ प्रस्तोताको रूपमा।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झोला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झोला समाएर सँगै भागौँला।
ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झोला समाएर सँगै भागौँला। Thank you.
Wow, thank you, thank you दिदी। अब हजुरका शुभकामना, आफ्ना कुरा।
मेरो पनि शुभकामना छ सबैलाई। मङ्गलम यस्तो पोजिटिभ भाइब्रेसन छाड्ने, फ्याँक्ने विषयवस्तु रहेछ, जसले गर्दा आज एउटा प्रतिबद्धता गरेको मैले पाएँ, समयको कदर गर्ने। मङ्गलमले जुन समयको कदर गर्ने एउटा प्रतिबद्धता व्यक्त गरेको छ, यसलाई कायम गर्न सक्दै अगाडि बढ्न जाओस्, यो नै मेरो शुभकामना छ। जय मङ्गलम।
नमस्ते। म आफै पनि निर्माता भएको कारणले गर्दाखेरि मैले आफूलाई नै शुभकामना दिनु त मिलेन होइन। यसको लागि मैले चाहिँ सबभन्दा पहिला चाहिँ यो गीत चाहिँ करोड क्लबमा पुर्याउन धेरै सहयोग गर्नुहुने हाम्रो पत्रकार मित्रजीहरूले जति सहयोग सेयर गरिदिनु भयो, त्यसको कारणले गर्दाखेरि नै चाहिँ आज यो हामी चाहिँ यो सफलतामा पुग्यौँ। त्यसै गरी चाहिँ अब यो फिल्म चाहिँ पर्सिदेखि चल्दैछ। हजुरहरूकै कृपाले, हजुरहरूकै सहयोगले यो फिल्मलाई पनि हिट बनाइदिनु हुनेछ भन्ने चाहिँ मैले आशा राख्दै सबैलाई चाहिँ स्वागत गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्ते।
चलचित्र मङ्गलमको बारेमा थाहा पाइसक्नुभयो हामीले थुप्रै इन्टरभ्यूहरूमा, प्लस देश दौडादेखि जसरी रिलिज डेट नजिकिँदैछ मङ्गलमको बारेमा धेरैभन्दा धेरै जानकारी कसरी दिने, हामीले सके जति चाहिँ आफ्नो कोही पनि दर्शकहरूमाझ मङ्गलम चलचित्र फागुन 25 गते आउँदैछ भनेर उहाँहरूलाई जानकारी कमी नहोस् भनेर हामीले प्रयास गऱ्यौँ। यसै गरी रिलिज अगाडि नै एउटा खुसी र सफलता हामीले पाएका छौँ थ्रु पर्ख पर्ख मायालुबाट। भर्खरै हिजो राति नै 1 करोडमा इन्ट्री गरेको छ। यो खुसी र सफलता आज यहाँहरूमा सेयर गर्न पाउँदा म अझै खुसी छु। Thank you so much.
Thank you Gopalji.
डान्समा सिंह निर्दय र सम्पूर्ण पत्रकार मित्रहरू र मङ्गलम टिमलाई मेरो नमस्कार। मङ्गलम चलचित्र डेट सर्दा सर्दा अरू निर्माताले हामी मिलाउँदा मिलाउँदा आज गानाले 1 करोड नागेकोमा सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु। र छवि ओझा यस्तो निर्माता हो जो आफ्नो डेट राख्दा पनि अरूले जोमा आउँदा पनि बसेर छलफल गरेर हामी अब पर्सिदेखि अल नेपाल रिलिज हुँदैछ र सायद उहाँको चलचित्र 1 करोड पुगेको यही मङ्गलम हो र मल्टिप्लेक्स सिङ्गल थिएटर सम्पूर्ण हल मङ्गलमले प्राप्त गरेको छ। उहाँलाई म बधाई दिन चाहन्छु, किनभनेदेखि यो छवि ओझाले बनाएको चलचित्र मल्टिप्लेक्समा चल्दैन भनेर जुन एउटा हुइम जुन एउटा गलत प्रचार गर्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने, र विशेष गरी निर्माताजीहरूलाई, चलचित्र चल्ने हो, कहाँ सिङ्गल थिएटर र मल्टिप्लेक्स चल्ने हो। चलचित्र मल्टिप्लेक्स सिङ्गललाई मिलाएर बनाएको छ, सायद त्यसैले गाना पनि 1 करोड पुगेको छ, प्रवेश भयो। र सम्पूर्ण हलमा काठमाडौँको जतिवटा हल छ त्यो सबैमा चाहिँ मङ्गलम प्रदर्शन हुनेछ र बाहिर पनि झन्डै 65वटा हलमा बाहिर मात्र उपत्यकामा प्रदर्शन हुनेछ भने म सम्पूर्ण टिम मङ्गलम टिमलाई म बधाई दिन चाहन्छु। र यो चलचित्र सुपर डुपर हिट गर्ने सबै मिडियावालाहरूले पनि धेरै हात छ, सहयोग गर्नु होला। र मैले किन यस्तो भनिरहेको छु भने उहाँले यो चलचित्र सार्दै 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 अब यो डेट फागुनको 25 गते अल नेपाल प्रदर्शन हुनेछ, सबैले सहयोग गर्नुहोला। यति भन्दै म दुई शब्द यही टुङ्गाउँछु। नमस्कार।
धन्यवाद। Thank you Prithvi.
Thank you so much. सर्वप्रथम हाम्रा अग्रज न्युज राजाज्यू अनि मिथिला दिदी अनि सम्पूर्ण मिडियाकर्मीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद अनि नमस्कार। अब मङ्गलमको बारेमा भन्नुपर्दा चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो, हामी देश दौडा प्रमोसनदेखि लिएर अहिलेसम्म यहाँसम्म आइपुगिसकेका छौँ प्रेस मिटमा। र मङ्गलमको बारेमा भन्नुपर्दा चाहिँ अब मङ्गलम एउटा यस्तो शब्द हो जुन यति भारी शब्द, जुन कसैको शुभ होस् भलो होस् चिताको पुगोस्, त्यसैलाई नै हामीले मङ्गलम टिमले एउटा राम्रो बलियो खम्बाको रूपमा तयार पारेका छौँ। र अब हामी फागुन 25 गते त्यसको रिजल्ट पर्खेर बसेका छौँ र हजुरहरूको सहयोग र हजुरहरूको साथ चाहिएको छ। Thank you so much.
Thank you Prithvi. Sandeep.
नमस्ते। यो रिलिजको पूर्व सन्ध्यामा गरिएको प्रेस मिटमा उपस्थित हुनुभएका अग्रज चलचित्रकर्मी महानुभावहरू र मङ्गलम टिमका इन्टायर युनिटलाई म चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सम्भवतः रिलिजभन्दा अगाडिको यो अन्तिम प्रेस मिट हुनुपर्छ। विविध स्थानहरूमा चलचित्रका बारेमा विविध जानकारी गराउँदै आज राजधानी केन्द्रित यो प्रेस मिटको आयोजना भइरहेको छ। र आजको यस दिनसम्म आइपुग्दाखेरि चलचित्र मङ्गलमले जुन किसिमको हाइप र दर्शक र श्रोतामाझ जुन किसिमको चाहिँ प्रचार प्रसारको एउटा छाप छोड्नुपर्ने थियो, मलाई जहाँसम्म लाग्छ आजको यो प्रेस मिटबाट पनि त्यो छाप छोड्नलाई मङ्गलम टिम सफल भएको छ भन्ने कुरा यहाँ उपस्थित रहनुभएका पत्रकारहरूको क्यामेरा र पत्रकारहरूको साथबाट नै हामीले मूल्याङ्कन गर्न सक्छौँ। र छवि ओझा युगदेखि युगसम्मबाट मङ्गलमसम्म आइपुग्दाखेरि एउटा कुशल, कुटिल र चतुर निर्माताको रूपमा आफूलाई स्थापित गर्न सफल भइसकेको निर्माताको रूपमा म मान्दछु। राजेश हमालदेखि अहिले पुष्पल र पृथ्वीसम्मलाई लन्च गरेर एउटा छुट्टै पहिचान दिन सफल भइसकेका निर्माता हुन् छविराज ओझा। छविराज ओझाका 2 दर्जनभन्दा बढी फिल्म निर्माण भइसकेका छन् र अब बन्ने छवि ओझाका फिल्महरू चाहिँ केवल सङ्ख्या थप्नका लागि मात्र होइन, नेपाली चलचित्रका उत्कृष्ट चलचित्रहरू सङ्ग्रहित भएर अर्काइभ हुने ठाउँमा सङ्ग्रहित गर्न सक्ने खालका चलचित्रहरू निर्माण हुनुपर्छ भन्ने हामी सबैको अपेक्षा हो र यो अपेक्षामा मङ्गलमले चाहिँ अवश्य पुरा गर्छ भन्ने मैले ठानेको छु। एउटा उत्कृष्ट चलचित्र हामीले प्रोमो पनि हेरिसकेका छौँ। नवलजीको उत्कृष्ट निर्देशिका क्षमता चाहिँ चलचित्रमा प्रस्तुत भएको हामीले पाउन सक्छौँ। एउटा कुशल निर्देशकको रूपमा मैले नवलजीलाई पनि लिने गरेको छु। उहाँको विगतका चलचित्रहरूले जुन किसिमका माया दर्शकबाट पाएको थियो, सोही अनुरूपको माया अवश्य मङ्गलमबाट पनि प्राप्त हुने नै छ भन्ने मेरो अपेक्षा छ। र साथै सम्पूर्ण इन्टायर टिमलाई फागुन 25 गते यो चलचित्र रिलिज हुँदैछ र चलचित्र पूर्ण रूपमा सफल होस्। फेरि पनि एकपटक यहाँहरू सबैलाई शुभकामना।
Thank you Sandeep. Deepak.
धन्यवाद दाइ नरेशलाई धन्यवाद। ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तिहरू, म अगाडि नै जानुपर्ने रहेछ। ड्यासमा आसीन विशिष्ट व्यक्तिहरू, चलचित्रकर्मी सबैलाई मेरो नमन छ र अगाडि सम्पूर्ण मिडियाकर्मीहरू उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो स्थानसम्म आइदिएर मङ्गलमको लागि एउटा प्रचार प्रसारमा सहयोग गर्दै हुनुहुन्छ। कस्तो डर लाग्यो रातो रातो भएमा त। अनि म अरू त के भयो, मलाई त्यति भाषण पनि गर्न आउँदैन। अब चलचित्रको पर्ख पर्ख मायालु गीतले आज करोड क्लब पुगेको छ। मैले मङ्गलममा लगभग बालाई धन्यवाद दिन चाहन्छु अनि डाइरेक्टर साहबलाई लगायत सम्पूर्ण इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु। मलाई नै एउटा मेरो तेस्रो चलचित्र मैले फुल भन्छ नि, के भन्छ, पुरै चलचित्रमा सङ्गीत फुल सोलो सङ्गीतकार तेस्रो चलचित्र हो मेरो। तेस्रो चलचित्रसम्म आइपुग्दाखेरि मलाई एकदमै विश्वास गर्नुभयो। पहिलो र दोस्रो त्यो हवलदार सुन्तली र अनि किस्मत दुईमा चाहिँ बाले अलिअलि बताउनु भएको थियो, त्यसले पनि जेस राम्रै गर्यो यहाँसम्म आउँदाखेरि। अनि यो पर्ख पर्खको सवालमा मलाई पर्ख पर्ख भन्दा पनि चलचित्रको अरू गीत मनपर्छ, त्यहाँभित्रको अरू दुईवटा गीत मनपर्छ अझ मलाई हटली भन्नुपर्दा। तर अब हुन्छ के अरे अडियन्सलाई अब एउटा कसरी अब चलचित्रलाई बाँच्ने क्रममा कमर्सियल गीत नै मार्केटमा फालिन्छ। यसको सानो एउटा कथा छ, थोरै कथा त नभनौँ, यसको सिक्वेल छ एउटा सानो, म एक मिनटमा सिद्धाउँछु। डाइरेक्टर साहब अनि बा, त्यसपछि पृथ्वीजी मेरो अफिसमा आउनुभयो, पुतली सडक स्थित गीत सुन्न आउनुभयो। अनि डाइरेक्टर साहब र म पहिल्यै कोअर्डिनेसन गरेर एक दुईवटा गीत जति हामीले लोकगीत तयार पारेर बसिरहेको थियौँ। अब सबभन्दा पहिला हामीले तयार गरेपछि बाले ल के हुन्छ भनेपछि रेकर्डिङको प्रोसेसमा जाने भन्ने हिसाबले अफिसमा बोलाएँ, बा आउनुभयो, डाइरेक्टर साहब अनि पृथ्वीजी आइसकेपछि बस्यौँ। मैले दुईवटा लोकगीत सुनाएँ। पहिलोचोटि नै हामीले पर्ख पर्ख ओके गरिसकेपछि अनि हामी अरू गीतमा फर्दर लागिरहेको थियौँ। दुईवटा लोकगीत मैले एकदम मेहनत गरेर बनाएको थिएँ। बाले सुन्नुभयो अनि त्यसपछि अझ एउटा सुनाउँ न, मलाई कस्तो कस्तो लाग्यो भन्नुभयो। मसँग स्टक गीत अरू थिएन लोकगीत। अनि मैले एकजना मेरो सहकर्मी साथीलाई एउटा लोकगीत बनाएको थिएँ, जुन पर्ख पर्ख मायालु उहाँको एल्बमको लागि बनाएको गीत हो। रेकर्ड भएको थिएन, भर्खरै कम्पोजिसन सिद्धाएर बसेको गीत थियो। अनि अब मलाई एकदमै गाह्रो भयो। अब तिनवटा गीत पनि फेरि बाको फेरि झ्याप्पै बोलिदिइहाल्ने, झ्याप्पै अब होइन, त्यो तिनवटा गीत पनि बनाउनु नसकिने, चारवटा गीत पाँचवटा गीत म सुन्न आउने, तिम्रो अफिसमा सुन्न आउने भनिहाल्नुहुन्छ, फेरि डर पनि लाग्यो। त्यही गीत भयो नि सुनाउँछु, तर यो त के मन पराउनु होला र दुईवटा गीत त्यत्रो मेहनत गरेँ, अब फेरि नेक्स्ट एउटा मेहनत गर्नु पर्ला नि, अरू अरू गीतहरू फेरि मेहनत गरेर गएर सुनाउँछु भन्ने हिसाबले तै पनि यो सुनाइहाल्छु, एउटा गाल टार्ने बाटो भनेर सुनाएको थिएँ पर्ख पर्ख। अनि उहाँले भन्नुभयो यही गीत मन पऱ्यो भन्नुभयो, म त सक भएँ। अनि अब मलाई त अर्को फसाद के पऱ्यो भने नेक्स्ट अर्को गायकज्यू एल्बम गर्ने गायकज्यूबाट पैसा ल्याएर खाइसकेको थिएँ। अब मैले कसरी अब उहाँलाई अब बालाई यो मन पऱ्यो, अब मैले यो दिन्न भन्न नि सकिनँ, बोल्दै बोलिनँ त्यति बेला, हस् भने उता मलाई एकदम फसाद पऱ्यो। अनि मैले बालाई पछि पनि भनेको थिएँ, उहाँलाई एकदमै गाह्रो गरेर मैले एकदमै मान्नुभयो भनेपछि चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि उहाँलाई मनाएर उहाँलाई अर्को गीत बनाइदिएँ। अनि पर्ख पर्ख चाहिँ हामीले यो मङ्गलममा राखेर अनि अगाडि ल्याएको थियौँ। यसरी यो गीतको एउटा सिर्जना अथवा जन्म भएको थियो। यसको लागि सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद। र अब यो फागुन 25 मा रिलिज हुँदैछ, सम्पूर्ण मिडियाकर्मीहरू अगाडि हुनुहुन्छ, उहाँहरूकै साथ सपोर्टले कमसेकम दर्शक माझ पहिलो दिन र दोस्रो दिन त हजुरहरूकै सहयोग हो, तेस्रो दिनपछि माउथ पब्लिसिटी के कस्तो छ, चलचित्रको दम त्यहाँपछि थाहा हुन्छ, त्यो चाहिँ एउटा अवश्य हामी प्रतीक्षामा छौँ। यसको लागि सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद। जय मङ्गलम भन्न चाहन्छु।
हाम्रो मङ्गलमको टिमसम्म सामेल भएर हामीलाई साथ दिन आउनु भएको छ हजुरहरू। अब मेरो हिसाबमा मङ्गलम भनेको मायाको मिठो फिलिङ्स हो। यदि यहाँभित्रको मान्छेको लागि हामीले आफ्नो सुख खुसी त्याग गरेर अरूलाई खुसी र सुख बनाउँछौँ भने त्यही नै मङ्गलम हो। र मेरो क्यारेक्टर सौम्य शालीन केटीको भूमिकामा देख्दैछु म। यसमा हजुरहरूले मलाई प्यारी प्रेमिकाको भूमिकामा पनि देख्न सक्नुहुन्छ, आज्ञाकारी बुहारी श्रीमतीको भूमिकामा पनि देख्न सक्नुहुन्छ हजुरलाई। र मैले पहिलोचोटि निर्माणमा हात हालेको छु यसपालि, हजुरहरूको साथ पाउँछु भनेर एकदमै अपेक्षा राखेको छु। पूर्वदेखि पश्चिमसम्म हाम्रो दर्शकहरूको कानमा पुर्याउने कोसिस गरेको छु, यति गते मङ्गलम आउँदैछ, मुभीमा यो यो कुराहरू छ भनेर। सो प्लिज हामीलाई एकदमै धेरै साथको खाँचो छ अहिले, साथ दिनुहुन्छ भनेर अपेक्षा राखेको छु। Thank you so much.
अब कृष्ण कापडे, बिन्दु परियार र दीपक शर्मा तिनैजनाले गीत गाउने अनि केक काट्ने। धेरै धेरै शुभकामना मङ्गलमलाई।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भगाउला। पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भगाउला।
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।